बाबु तिमीलाई के मन पर्यो, म तिमीलाई के छोडिदिउँ भन्नुभयो राजेश दाइले। अनि दाइ मलाई चाहिँ तपाईँको एउटा हात मन पर्यो, हे भन्नेवाला हात छोडिदिनु भनेको। दाइले चाहिँ अनि त्यो हात चाहिँ यहाँ छोडिदिनु भएको थियो कि। अनि त्यतिखेर के भन्दै छोड्नु भएको थियो भने, अब हाम्रो रमेश बाबुलाई चाहिँ मेरो हात मन पर्यो भने म यही चियाबारीमा छोडिदिएर जान्छु भनेर यहाँ हात छोडिदिनु भएको थियो। अनि त्यही हातमा
रमेश दाइको हात हो कि राजेश दाइको हात हो? दाइ तपाईँको हात हो?
यो त राजेश हमालको हात हो।
झापाका मान्छेहरू धेरै गफ हान्छन् नि त।
मेरो पनि लभ डाँडा भन्छ होइन।
लभ डाँडा मेरो लभ पर्छ कि नै?
त्यो त थाहा भएन। म एउटा कुरो अर्को पनि भन्छु कि इलाममा मलाई नचिन्ने सायदै कोही छैन।
उहाँदेखि
ए मैले चिने, लु लु लु।
लु लु नाम भन, नाम भनौँ पहिला।
रमेश सर होइन?
So hello and welcome to my new vlog on इलाम चियाबारी। म हिजो मात्रै इलाम आइपुगेँ हो होइन। सो अब म चाहिँ आज टक्क रमेश दाइले इलाम घुमाउँछु भन्नुभएको छ मलाई। सो इलाम घुम्नलाई आएको छु। यो रहेको छ इलामको बजार नजिकै एउटा यो चियाबारी छ।
यो कहाँको अफिसको रहेछ हजुर? चियाबारी हो।
सो रमेश दाइले मलाई घुमाउँछु भन्नुभएको थियो नि त। सो यो रहेको छ, हेर्नुहोस्, मैले फिल्ममा मात्र देखाएको थिएँ तर आज म रियलमा देख्दैछु चियाबारी, इलामको चियाबारी। दादा welcome छ।
Thank you भाइ, आज तिमी इलाम आइपुगेको दिन होइन।
के छ मेरो दाइ?
ठ्याक्कै पसल चाहिँ साथी सोध्दै आयो, कसरी आयो?
पसल सोध्दै आयो दाइ।
ए
पसलले यार टिकटक कलेक्सन कहाँ छ भनेर हेरेको, म्यापमा पनि देखा जस्तो लाग्यो छ नि होइन, म्यापमा पनि अपडेट छ, तर मैले म्याप सोध्नु परेन अनि सोध्दै सोध्दै आएको।
ल हाम्रो इलाममा स्वागत छ।
Thank you दाइ।
इलामको चियाबारी चाहिँ यस्तै छ। यो चियाबारी भयो, यसलाई लभ डाँडा भन्छ होइन।
हजुर लभ डाँडा मेरो लभ पर्छ कि नै?
त्यो त थाहा भएन।
उहाँदेखि आएको नि त काठमाडौँदेखि पर्छ लभ।
थाहा भएन।
सो यहाँ लभ डाँडा रहेछ होइन। यो लभ डाँडामा मेरो लभ पर्छ कि पर्दैन भन्ने कुरा हो इलाममा आएर, किनकि अहिलेसम्म म स्टिल सिङ्गल बसेको म इलाममा आइसकेपछि लभ डाँडामा आइसकेपछि लभ पर्नु पऱ्यो अनिवार्य होइन। सो तर मैले सोचेको थिएन दाइ तपाईँ यति लक्की मान्छे कि होइन, उहाँ इलाममा जन्मिनु भयो क्या। सो इलामको बारेमा म तारिफ गरेर सक्दिनँ किनकि इलाम त्यति ब्युटिफुल छ क्या। मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ एउटा अन्त पनि छ, यो मात्रै होइन कि अरू ठाउँ पनि छ चियाबारी होइन।
जिन्दगी चियाबारी घुमाउँछ।
यो चाहिँ चियाबारी भन्छ यसलाई। चिया कस्तो हुन्छ मलाई थाहा छैन, म यसलाई अलि नजिकै गरेर देखाउँछु। यस्तो हुन्छ है चिया, अब कसरी के भन्ने कुरा। सो हेर्नुहोस्, अघि एकैछिन अलि अर्कै भइसकेको थियो वेदर, अहिले वेदर पुरै यहाँ कुहिरो लागेर वेदर चेन्ज भइसक्यो। कुहिरो सरर देख्न सकिन्छ तपाईँले। यहाँनिर रमेश दाइले आँखा चोप्दै हुन्छ कसको कुन्नि।
चिन्नु भएन? आयो कति हजुर।
इलाममा इलामको एउटा होइन, सबैजनाले चिन्छन्, तपाईँले किन चिन्नु?
कति हजुरको चाहिँ।
इलाममा म एउटा कुरो अर्को पनि भन्छु कि इलाममा मलाई नचिन्ने सायदै कोही छैन।
ए मैले चिने, लु लु लु।
लु लु नाम भन, नाम भनौँ पहिला।
रमेश सर होइन? तेरि के छ हजुर?
एकदमै ठिक छ, ठिक छ तपाईँ?
एकदम ठिक छ। के छ त हजुर?
आमामा झन् ह्यान्डसम, झन् ह्यान्डसम भएर हो।
आम्मा,
कहाँ हुनुहुन्छ अहिले?
अहिले यतै छु इलामतिर।
ओ my God, यो पनि रहेछ यहाँ, म देखाउँछु तपाईँलाई। ए रमेश दाइको हात हो कि राजेश दाइको हात हो? दाइ तपाईँको हात हो?
यो त राजेश हमालको हात हो।
तपाईँ राजेश दाइको हातमा जानु न एकचोटि, जानु त
मलाई के लाग्छ भने मेरो हातमाथि गएर बस्दिनुहोस् भनेर राजेश हमाल दाइले भन्नुभएको थियो।
भनिदिएपछि रमेश दाइ गइदिएर अरे ल।
त्यही भएर म यहाँनिर अनि राजेश दाईको हातमा चढ्दैछु होइन।
अँ अँ
त्यो राजेश दाईले चाहिँ पहिले इलाम आउँदाखेरि एउटा हातमा चाहिँ टक्क मलाई यसरी नै उभ्याउनु भएको थियो म सानो हुँदाखेरि। अनि त्यही भएर हात चाहिँ मलाई मन पर्यो दाइ भनेर चाहिँ हात यहीँ रोपिदिइरहेको राजेश दाइले।
ठ्याक्क अनि हातकै अगाडि रुख भइदियो नि त।
अनि दाइ मलाई तपाईँको हात मन पर्यो के गर्ने भन्दाखेरि, अब रमेश भाइलाई मेरो हात मन पर्यो भनिसकेपछि म हात यही छोडिदिन्छु भनेर छोडिदिनु भयो। तर ला भाइ मोबाइल त खत्तम भएछ त।
सो म राजेश दाईको हातमा चढेँ, रमेश दादा। सो
पहिले सानो केटाकेटी छँदाखेरि चाहिँ राजेश दाईसँग भेट भएको थियो, माइखोलामा सुटिङ थियो, अनि यहाँ पनि घुम्न आउनु भएको थियो। अनि दाइले चाहिँ बाबु तिमीलाई के मन पर्यो, म तिमीलाई के छोडिदिउँ भन्नुभयो राजेश दाइले। अनि दाइ मलाई चाहिँ तपाईँको एउटा हात मन पर्यो, हे भन्नेवाला हात छोडिदिनु भनेको। दाइले चाहिँ अनि त्यो हात चाहिँ यहाँ छोडिदिनु भएको थियो कि। अनि त्यतिखेर के भन्दै छोड्नु भएको थियो भने, अब हाम्रो रमेश बाबुलाई चाहिँ मेरो हात मन पर्यो भने म यही चियाबारीमा छोडिदिएर जान्छु भनेर यहाँ हात छोडिदिनु भएको थियो। अनि त्यही हातमा कहिले यहाँ आएर इलाम आएको होला चढ्छु।
दाइको सम्झनामा होइन, त्यस्तो सम्झना बस्नुहुन्छ
हजुर दाइको सम्झनामा यहाँ साँच्चै भने के दाइ, कुन पो फिल्म सुटिङ भएको थियो त्यो राजेश हमालको माइखोलामा?
दाइ साँच्ची हो कि गफै हो दाइ?
साथी।
अनि राजेश दाइले अहिले के अर्को हात बोक्नुहुन्न नि?
साथी फिल्म सुटिङ भएको बेलामा त्यतिखेर हो क्या यहाँ आउनु भएको थियो। अनि त्यही भएर रमेश बाबुलाई मेरो के मन पर्यो भन्नुभयो, मलाई तपाईँको त्यो हाई भन्ने हात मन पर्यो भनेपछि हातै छोडिदिएर जानुभएको हो कि। देब्रे हात हो यो फेरि।
ए ल हेर्नुहोस्, राजेश दाइको एउटा हात कहाँ गयो भनेको त यहाँ इलाम आएर यसरी थापेर बसिरहेको रहेछ राजेश दाइको हात है त, है त।
ल चाहिँ भित्र मिटिङ
ल
एकछिन न, मेरो कथा सकियो, अब तपाईँको।
अँ त भन्नु ल दाइ, के भएको राजेश हमालको के भएको दाइ?
जस बेला
ल ल ल फेरि चस्मै लाएर भन्नु पर्यो ल।
एकचोटि अमेरिकामा बैठक बसेको थियो अरे कि, राजेश हमाललाई चाहिँ बोलाएको, विशेष इन्भाइटको लागि बोलाएको, अनि बराक ओबामाले।
कसको दाइ, कसको?
अनि भित्र यिनीहरूले बैठक बसे, के के गरे, बाहिर निस्किँदाखेरि चाहिँ राजेश हमाल र बराक ओबामा सर निस्कियो अरे क्या। निस्किँदाखेरि के भन्यो अरे त्यहाँको पत्रकारले भने, उहाँ त राजेश हमाल हो, यो राजेश हमाल सँगसँगै आउने चाहिँ को हो भनेर भन्दाखेरि राजेश हमालले ऊ चाहिँ बराक ओबामा मेरो साथी हो भनेर परिचय गराएको थियो अरे क्या वासिङटनमा।
नाइस जोक दाइ, thank you. तपाईँको नाम?
मेरो लक्ष्मण सुवेदी, म झापाबाट, झापा माइदर।
ल कहाँदेखि आउनुभएको घुम्न? झापा हो? झापाका मान्छेहरू धेरै गफ हान्छन् नि त।
मेरो
So thank you so much भन्न चाहन्छु रमेश दादालाई। इलाम म बस्छु धेरै दिन, अब रमेश दाईसँगै हुन्छु केही दिन, यतै हुन्छ दादा र म अब सँगै हुन्छौँ। भिडियोहरू आउँछ दनादन, सबैजनाले सपोर्ट गर्नु होला, एकदमै माया गर्नु होला। दादाले मलाई इलाम घुमाउनुहुन्छ, धेरै ठाउँ घुम्न बाँकी पनि छन् अझै होइन? कहाँ कहाँ छ दाइ, कहाँ कहाँ घुमाउनुहुन्छ भाइलाई? ल भन्नु।
भालुढुङ्गा।
भालुढुङ्गा, भालुढुङ्गा कस्तो नेगेटिभ छु क्या फेरि म अरे क्या।
किन हाँस्छ? भालुढुङ्गा ठाउँ छ त त्यहाँ, भ्यू टावर छ हौ उहाँ।
अनि त्यो यहीँ माथि
औ त्यहाँ यहाँ देखिरहेको छ।
ए अनि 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 अरू ए हेर्नु यो एकछिन।
खोइ देखिएन क्या हो? ठ्याक्कै भ्यू टावर छलिँदो रहेछ नि यहाँबाट।
ठ्याक्कै रुख उता रुख काट्न लाउने बेला भएछ, ठ्याक्कै
ए।
अनि यता चाहिँ के हुन्छ भन्दाखेरि अब मेरो क्यामेरा यो ब्लर देखिरहनु भएको छ नि, एकछिनमै यहाँको विशेषता भनेको एकैछिनमा यो कुहिरो आएर पुरै क्या त्यो पुरै ब्लग बनाइदिइहाल्ने क्या।
छेली छ हिँड्दा नि। यहाँ उता भ्यू टावर काट्न
भ्यू यस्तो दामी दामी छ तलतिर। म एकछिन क्यामेरा पुछेर देखाउँछु तपाईँलाई। छिनमै त्यो बाफहरू क्यामेरामा बस्दो रहेछ क्या।
तपाईँले कतिमा लिनुभयो DJI Mini 5 Pro?
So यहाँदेखि तल छ।
Fly More Combo Plus कि फ्लाइ मोर मात्रै हो?
So thank you so much. आजको भ्लग यति नै, हामी फेरि पनि भेट्नेछु भन्दै अहिले चाहिँ म छुट्टिन चाहन्छु। ओके नमस्ते, bye bye, see you and subscribe guys.